यो एक प्रकारको अत्यन्तै घृणित, पापी र समाजले पचाउनै नसक्ने अत्यन्तै असभ्य किसिमको इतिहासलाई नै कलङ्कित बनाउने खुङ्खार घटना हो र यस्तो घटना इतिहासमा पहिला घटेको पनि थिएन, अब नघटोस् कामना गर्छु।
जस्तो आफ्नै सन्तानलाई बाबुले त्यस्तो क्रूप नजरले कसरी हेर्न सकेको र त्यस्तो घृणित कार्य चाहिँ कसरी गर्न सकेको?
ती अत्यन्तै महापापी, अपराधी, नराधम, एक हिसाबले भन्दाखेरि नरपिचास टाइपको।
महेन्द्रनगरको आफ्नै बाउले छोरीलाई बलात्कार गरेको केस आएको छ, युट्युबमा नि भाइरल भएको छ, निकै भाइरल भएको छ। यस विषयमा कुराकानी गर्नको लागि PhD scholar पुण्य गौतमजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो मैले अगाडि भनिसकेँ, जुन महेन्द्रनगरमा भएको केसको बारेमा तपाईँलाई कतिको जानकारी हुनुहुन्छ?
हजुर, जानकारी नै छ मलाई। यो एक प्रकारको अत्यन्तै घृणित, पापी र समाजले पचाउनै नसक्ने अत्यन्तै असभ्य किसिमको इतिहासलाई नै कलङ्कित बनाउने खुङ्खार घटना हो र यस्तो घटना इतिहासमा पहिला घटेको पनि थिएन, अब नघटोस् कामना गर्छु।
जस्तो आफ्नै सन्तानलाई बाबुले त्यस्तो क्रूप नजरले कसरी हेर्न सकेको र त्यस्तो घृणित कार्य चाहिँ कसरी गर्न सकेको?
ती अत्यन्तै महापापी, अपराधी, नराधम, एक हिसाबले भन्दाखेरि नरपिचास टाइपको, तपाईले सपनामा पनि चिताउन नसक्ने, चिताइ नसक्नुका कहाली लाग्दो बाबु रूपी कलङ्क, जसले आफ्नै प्राण प्यारी सन्तान जसलाई संरक्षण गर्नु पर्थ्यो, हुर्काउनु पर्थ्यो, पढाउनु पर्थ्यो, बढाउनु पर्थ्यो, ती फुल जस्तै कलिली एउटा चम्किलो भविष्य पछ्याइरहेकी आफ्नै 8 क्लास पढ्ने 14 वर्षकी एकदमै सोझी शान्त सुशील छोरीमाथि जसरी अत्याचारी ढङ्गले बर्बर तरिकाले रेप गरे, रेप मात्रै गरेनन्, त्यसको एउटा अत्यन्तै घृणित खालको भिडियो पनि बनाएछन्। त्यो घृणित भिडियो किन बनाए अहिले हामीलाई जिज्ञासा भइरहेको छ। मान्छेले भनिरहेका छन्, बुझ्नेहरूले, जान्नेहरूले, चारैतिरबाट त्यस घटनाको विषयमा अन्वेषण गर्नेहरूको इन्टरप्रिटेसन के छ उनीहरूको, त्यसमा खास उनीहरूको रिसर्चले के बताएको छ भने यस खालको घटनामा जुन भिडियो क्लिप बनाइएको छ, हुन त अहिले त्यो डिलिट गरिएको छ। भाग्यवश एक हिसाबले यो घटना जति दुर्भाग्य छ, त्यो भिडियो क्लिप डिलिट हुनु पनि त्यत्तिकै राम्रो कुरा हो। त्यो डिलिट नभइदिएको भए के हुन्थ्यो यहाँ भन्न सकिँदैन थियो। र त्यस खालको भिडियो अब अन्तर्राष्ट्रिय बजारमा खास गरी भारत गएर उनले बेचे भने खन खन उनलाई त्यो पापको पैसा 10 लाख आइसी कम्तीमा मिल्थ्यो रे। त्यस खालको पाप गरेका ती व्यभिचारी बाबु जसले 13 वर्षमा नटेक्दै गरेकी आफ्नी सन्तानमाथि व्यभिचार गरेका छन्, दुष्ट काम गरेका छन्, महापापी महाअधम यस खालको मान्छे, यस खालको बाबु जो गर्भमै दुइन सकेनन् आफ्नै सन्तान, आफ्नो सन्तानको निम्ति आफ्नो पिता भनेको भगवान सरह हुन्छ। मैले एकदम सिम्बोलिक रूपमा तपाईँलाई यो कुरा भने। साष्टाङ्ग दण्डवत गर्छन्, पिताको मुख हेर्ने भन्ने हाम्रो चलन छ। माता र पिताभन्दा ठुला उनीहरूको लागि देउता कोही हुन सक्दैन।
त्यस्तो देवता तुल्य पिताले यति घृणित, यति विभत्स, यति घटिया काम छोरीलाई रगतको आँसु पिलाउन बाध्य बनाएर एक वर्षसम्म उनको शरीरमाथि खेलवाड गरे। खेलवाड मात्रै गरेनन्, त्यो शरीर शोषण गरेको घृणित भिडियो पनि बनाएछन्।
14 वर्षकी बालिकालाई पटक पटक एक वर्षसम्म बलात्कार गरेको कुराहरू पुष्टि भइसक्यो।
हजुर, त्यो पुष्टि भइसक्यो लगभग, किनभने तपाईँले पनि त्यहाँ घटनाको विषयमा भिडियो हेरिहाल्नुभयो। उनकै आमाले पनि त्यो घटनाको विषयमा भनेकी छिन्। एउटी आमाले आफ्नो छोरीमाथि भएको बर्बर अत्याचार, अमानुषिक अत्याचार, त्यो पापी घटना, महापापी आफ्नो पतिको पोल खोल्न त्यतिकै कुन साहसले सक्छ? अनि उनकै बहिनीले माया नेपालीले पनि त्यो विषयमा स्पष्ट रूपमा भनेकी छिन् कसरी त्यो भिडियो हटाइयो, कति कसरी के गरियो। र त्यही पापिष्टको भाइ, त्यही पीडित बालिकाको काकाले पनि भिडियोमा आएर सबै कुरा भनेका छन्। गाउँलेहरू चस्मादित गवाहको रूपमा भनेका छन् र अपराधी पनि अहिले न्यायिक हिरासतमा आफ्नो पापको दण्ड भोग्नको निम्ति बसेको छ। कठै बराती कलिली ती 14 वर्षकी किशोरी जो भविष्यमा गएर उनको घरबार बसाउनु थियो, उज्यालो भविष्य बनाउनु थियो, अनि के के गरौँला भन्ने थियो, पढाइमा पनि तेज रहेछिन्, नाचगानमा पनि पर्फेक्ट रहेछिन्। त्यस्ती एउटी अबोध बालिकामाथि यस खालको बर्बर हिंसा हुनु, क्रूर घटना हुनु भनेको दुनियाँमा सबभन्दा घृणित घटना हो। मलाई एउटा याद आउँछ, अन्तर्राष्ट्रिय रूपमा मैले यस्ता घटनाहरू एकाध देखेको छु। स्कटल्यान्डमा एकजना बाबु, तर यस्तो आफ्नै बाबु होइन, साक्षै आफ्नै बाबु होइन कि झड्केलो बाबुले आफ्नै सन्तानमाथि यस ढङ्गले बर्बर शोषण गरिसकेपछि, उसको शरीरमाथि खेलवाड गरिसकेपछि यस्तै भिडियो बनाएर अन्तर्राष्ट्रिय बजारमा लाखौँ लाख डलरमा बेचेका थिए रे। पैसाको लागि जे पनि गर्न तयार भएका मान्छे, रेट्न तयार भएका, पैसाको निम्ति आफ्नै छोरीको शरीरमाथि खेलवाड गर्ने, व्यभिचार गर्ने, बलात्कार गर्ने, रेप गर्ने, आफ्नै छोरीको इज्जतलाई लिलाम गर्ने यस खालका बाबुहरू यी वास्तवमै इतिहासका कलङ्क हुन्। त्यो कुरा लगभग पुष्टि भइसकेको छ। र म यति भन्न चाहन्छु कि ती बिचरी ती पीडित बालिका हिम्मतिली रहेछन्, हिम्मत राखिन्। अनि त्यसपछि त्यो भिडियो फेरि कसरी सार्वजनिक भयो त्यो विषयमा पनि मैले अलिकति भन्छु।
जस्तो 14 वर्षकी किशोरी आफू पटक पटक बलात्कृत हुँदा चाहिँ किन बाहिर ल्याउन नसकी, एक वर्षसम्म चाहिँ किन आफ्नै बाउबाट पीडित हुनु पर्यो?
यस्तो त्यसको सामाजिक परिवेश तपाईँले हेर्नुपर्छ। यस प्रकारको घृणित घटना यसअघि पनि समाजमा आफ्नै बाबुले नभए पनि अन्यद्वारा भएको हामीले देखेका छौँ, बुझेका छौँ, भोगेका छौँ। र यस्तो घटना नहोस् भनेर हामीले धूप हाल्दा पनि, आध्यात्मिक मान्छेले 33 कोटी देवता भाग्दा पनि, बारम्बार हामीले खबरदारी गर्दा पनि रोकिएको छैन। म तपाईँलाई भन्न चाहन्छु, त्यस खालको घटनामा के हुँदो रहेछ भने, खबरदार यो कुरा तैँले बाहिर भनिस् भने तँलाई मारिदिन्छु भन्ने खालको धम्की हुँदो रहेछ यस्तोमा। अनि उनी त रगतको आँसु पिउँदै एकदमै जिउँदो लास भएर त्यस ढङ्गले कुरूप मान्छेहरूसँग त्यस ढङ्गले संसर्ग गर्न विवश हुँदै रहेछन्। र एउटा कुरा यो घटनाको पृष्ठभूमि अलिकति म बताउँ है त।
एकदम।
हजुर, यो जो पिताको नाउँको कलङ्क छ यो भारत बस्दो रहेछ। भारतमा अब ताउलोमा जाउलो पकाउने एउटा मजबुरी छ, मजबुरीका नाम महात्मा गान्धी। भारत गयो, मजदुरी गर्यो, अब एनकेन प्रकारेण जीवन त धानियो, तर सुव्यवस्थित जिन्दगी भएन, अलिकति महत्त्वाकांक्षी रहेछ। घर आयो, घर आइसकेपछि यसो हेर वरिपरि साथीभाइ जम्मै बन्दोबस्त छ, अब म के गर्ने भन्ने छटपटी हुँदो रहेछ। फेरि उसको यसभन्दा अगाडिको सोसियल रेपुटेसन, उसको इमेज त्यति नराम्रो पनि होइन, ट्र्याक रेकर्ड त्यति नराम्रो कुख्यात पनि होइन रहेछ। उसकै भाइले बताए अनुसार धेरैसँग सङ्गत त गर्दैन थियो, तर जतिसँग गर्थ्यो राम्रो गर्थ्यो, हितरी बितरी टाइपकै सम्बन्ध गाँच्थ्यो। उनकी पत्नी जसले आफ्नो पतिलाई परमेश्वर सम्झिएर पतिव्रता धर्म निर्वाह गरेकी थिइन् र यो लोग्नी भनाउँदोले पनि नाटक गर्दो रहेछ। अब जस्तो यसले पनि म पत्नी व्रता हुँ अथवा एक नारी ब्रह्मचारी हुँ भन्ने खालको ढोङ रच्दो रहेछ। अनि ती सोझी महिला मक्ख पर्दी रहेछन्। अनि हेर्नुहोस्, अँध्यारो कुनामा पसिसकेपछि यो राक्षसले आफ्नै छोरी नङ्ग्र्याउँदो रहेछ। म सम्झिन पनि सक्दिनँ, मेरो कण्ठ अवरुद्ध हुन्छ, कसरी यो शब्द म प्रकट गरौँ, कसरी तपाईँलाई यो कुरा भनौँ। यस ढङ्गले उसले बर्बर किसिमले आफ्नै छोरीमाथि अत्याचार गर्दो रहेछ, दुर्व्यवहार गर्दो रहेछ, व्यभिचार गर्दो रहेछ। र यो घटना एक वर्षपछि जब एक दिन ती माइली छोरी मायाले, म त्यो दुष्टको नाम यहाँ लिन चाहन्न, किनभने त्यस्तो दुष्ट पापिष्टको नाम लिएर हामीले हाम्रो जिब्रोलाई अपवित्र पार्नु हुँदैन। र ती पीडित नानीको पनि म नाम किन भन्न चाहन्न भने ती बिचरी जसको त्यो जीवन बर्बाद भएको छ तिनको नाम पनि यहाँ लिनु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने एक वर्षपछि एक दिन, अस्ति भर्खरकै घटना हो, जब
मोबाइल साइलेन्ट गर्नु न सर प्लिज,
को यसरी बारम्बार
साइलेन्ट गर्नु न, केही फरक पर्दैन। अब सुरु गर्दा।
एक वर्षपछि बारम्बार जब यस्तो घटना घट्यो, उनकी माइली बहिनी, तिनटी दिदीबहिनी रहेछन्, उनकी माइली बहिनी, ती पीडितको माइली बहिनीले एक दिन बाबुको भिडियो हेर्दै जाँदा त उनको नौनारी फत्रक्कै गलेछ, ओठ तालु खङ्ग्रङ्गै सुकेछ, ओहो हो हेर्नै नसक्ने त्यो विभत्स दृश्य, आफ्नै बाबुले आफ्नो दिदीमाथि व्यभिचार गरेको त्यो दृश्य देखिसकेपछि कालिँदै आफ्नी आमालाई अत्तालिँदै बोलाइन् र आमा त छाँगाबाट खसे जस्तो भइन्, खत्रक्कै परिन्, मानौ हजारौँ हजार गोमन सापले एकैचोटि डसेको होस्। त्यस्तो स्थिति भइसकेपछि अनि आफ्नो पत्नीलाई झाँको झार्दै थिइन्, पति त एकदम उटाटाप भएर बाटो निस्किएर धुर्त भएर त्यो भिडियो डिलिट गरिदिए। मलाई अहिले पनि शङ्का छ, कतै त्यो भिडियो फेरि रेस्टोर त गर्ने होइन कुनै प्रविधिद्वारा। यदि यस्तो भयो भने यो संसारकै सबभन्दा जघन्य भुल र पाप हुनेछ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, विश्वप्रसिद्ध दार्शनिक लेखक जसले क्राइम एन्ड पनिसमेन्ट जस्तो संसारमै सबैभन्दा बढी पढिने मध्ये एक मानिएको विश्वविख्यात कृति दिएका छन् क्राइम एन्ड पनिसमेन्ट, त्यसका लेखक फ्योदर दस्तोवस्की, उनको एउटा आत्मस्वीकारोक्ति म तपाईँको सामु सुनाउन चाहन्छु। उनले भनेका छन्, संसारको सबभन्दा ठुलो क्रूरता भनेको हिंसा हो, हत्या हो, त्योभन्दा पनि ठुलो अपराध, त्यत्तिकै ठुलो अपराध भनेको व्यभिचार र बलात्कार हो। म भन्न चाहन्छु, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, धर्म हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, र अपराधी भनेको अपराधी हो। अपराधीलाई कानुनको कटघरामा उभ्याएर कडा से कडा कारवाही गर्नुको कुनै पनि विकल्प छैन। त्यसकारण मलाई लाग्छ अपराधीले अपराध कबुल गरिसकेपछि वा प्रमाणहरू सबै जुटिसकेपछि अपराधीलाई कानुन अनुसार कडाभन्दा कडा सजाय दिलाएर यो कानुनको भल्नरेबल पोइन्टलाई पनि टालेर, त्यसमा लुपहोल्स छन् भने पनि त्यसलाई टालेर यस प्रकारको घृणित घटना अबदेखि यहाँ मात्रै होइन, यत्र तत्र सर्वत्र यो तीन त्रिलोक 14 भुवन कतै पनि नघटोस् भनेर हामीले सावधानी अपनाउनु जरुरी छ, हामीले हेक्का राख्नु जरुरी छ।
हस्, तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब अपराधीलाई यति सजायले पुग्छ त, अब काँक्रो चोर र मुड्की शास्ति तरिकाले सानो सानो सजायले पुग्छ त भनेर पनि कतिपय दर्शकवृन्दहरूले भनिरहनु भएको छ। साथीहरूको धेरै मान्छेको माग छ, अपराधीको निम्ति टिट फर ट्याट टाइपको कडा कानुन चाहियो, जस्तालाई तस्तै ढेँडालाई निस्तैको व्यवहार गर्नु पर्यो। जस्तो अरब, दुबई, कतार लगायतका गल्फ कन्ट्रीहरूमा अपराधी, हत्यारा, बलात्कारी, जघन्य अपराधीको निम्ति फाँसीको फन्दा तयार भएर बसेको हुन्छ। यहाँ पनि त्यस्तै हुनु पर्यो भनेर मान्छेले भनिरहेका छन्। तपाईँले भोल्तियरमा पक्कै यति बेला याद गर्नुपर्छ, भोल्तियर भन्छन् समाज र मान्छे जहिले पनि अगाडि अगाडि दौडिरहेको हुन्छ, कानुनले पिछा गरिरहेको हुन्छ। त्यसकारण समय अनुसार, इतिहासको माग अनुसार ऐन नियम कानुन मुलुकी ऐनमा संशोधन हुन सक्छ। यहाँ पनि योभन्दा कडाभन्दा कडा सजायको प्रावधान रहन सक्छ। अहिले मैले एक्स्ट्रा कन्स्टिट्युसनल उग्र कुरा गर्ने अनुमति छैन। त्यसकारण प्रचलित ऐन नियम कानुन संविधान अनुसार अपराधीलाई आफ्नो अपराधको कसुर अनुसार कडाभन्दा कडा सजाय हुनुपर्छ। निर्दोष एकजना पनि नपरोस्, दोषी कोही पनि दोषीले सजाय कोही पनि नछुटोस्, निर्दोष काहीँ नफसोस् भन्ने हामी कामना गर्छौँ। 0.1% चाहिँ त्यही अपराधीले अपराध कबुल गर्न बाँकी छ। बाँकी कुरा अब फैसला वास्तवमा कानुनको हातमा छ। हामी चाहन्छौँ यस खालको घटना अब यो दुनियाँमा काहीँ पनि नहोस्, कामना गरौँ। हस्त, धन्यवाद।